पछि।
होइन, न तपाईँहरू नातिकन कुरा गर्नुहोस्, नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
म पढ्दैछु के तपाईँले। उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जाहेरीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा देहाको परिचय हैन, देहाको परिचय
यो पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिनु आएको छ। पुलिसहरूले त पत्रै नदिई पक्रिनु आएको छन्।
पत्र छ त हामीसँग।
यहीँ माथि आएको।
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू? तपाईँ हात नकामिकन कुरा गर्नु न।
पत्र वचन खुलेको सुन्नु कसले पढाउनु?
सुनिरहेछ।
पछिल्लो चरण चाहिँ आशिका तामाङ एकदमै अत्तालिएर स्ट्याटस राख्नु भएको थियो। यो नेपालमा चाहिँ एक्लै कराएर केही नहुने रहेछ भन्ने मैले थाहा पाइसकेँ। मलाई धेरै ठाउँबाट चाहिँ धम्कीहरू आयो। त्यसैले अब चाहिँ हामी 77 जिल्लामा कमिटी बनाएर हामी चाहिँ जागरण अभियानमा लाग्ने हो। कोही सामाजिक काममा चाहिँ एकदमै इच्छुक हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस् भनेर नम्बर पनि दिनुभएको थियो।
प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले
कहाँ भागेछ र म?
जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
बिचरा उहाँलाई के थाहा? नगराउनु होला, नगराउनु।
परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पवित्र
अक्षर जिरो केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँटेको कि किडन्याप गर्न लान आँटेको हामीलाई थाहा छैन।
यहाँ त अभद्र व्यवहार छ त।
अर्को कुरो होइन।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार। Singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, in-house creation Facebook पेजमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म शर्मिला श्रेष्ठ। तपाईहरूलाई यतिखेर भने मैले एउटा महत्त्वपूर्ण जानकारी लिएर आएको छु। सामाजिक अभियन्ताको रूपमा चिरपरिचित आशिका तामाङलाई आज प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। यो जानकारी चाहिँ हामीले आशिका तामाङ अफिसियल फेसबुक पेजबाटै जानकारी प्राप्त गरेका हौँ। उहाँले चाहिँ आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेर मलाई प्रहरीले पक्राउ गर्दै लेखेर भिडियो पनि पोस्ट गर्नुभएको थियो। पक्कै पनि तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। यतिखेर भने आशिका तामाङले केही समय अगाडिदेखि विदेशी भूमिलाई छोडेर नेपाली भूमिमा आएर धादिङबाट मेयरमा उम्मेदवारी पनि दिने घोषणा गरेकी थिइन् भने कहिले बोर्ड मैलो भयो, रोडको बोर्ड, यसलाई सफा गर्नुपर्ने भन्दै दौडिएको दृश्य त कहिले रोडमा यो फोहोर भयो भन्दै सफा गरेको दृश्य हामीले देखिरहेका हौँ। र त्यो दृश्य सँगसँगै हामीले पछिल्लो चरणमा काभ्रेको साँगामा रहेको झोलुङ्गे पुल तर्दा पनि 20 रुपियाँ किन लाग्यो भनेर त्यसमा आफ्नो आवाज उठाइन् र 20 रुपियाँ चाहिँ सर्वसाधारणले किन तिर्नुपर्ने यो पुल तर्ने क्रममा भनेर त्यहाँको चाहिँ नि बोर्डहरू जलाएको दृश्य पनि हामीले देख्यौँ। भने सँगसँगै पक्राउ पुर्जी जारी भयो, किन थुन्नुपर्ने मलाई भन्दै त्यो बेलामा पनि एउटा विवाद उत्पन्न भएको थियो र सार्वजनिक सम्पत्ति दुरुपयोग गर्दाखेरि यसरी पक्राउमा पर्ने रहेछ, यो चाहिँ मलाई थाहा नभएर भनेर आफ्नो फेसबुक मार्फत जानकारी पनि गराउनु भएको थियो। भने पछिल्लो चरणमा चाहिँ आशिका तामाङ बहिनीले फेरि उहाँ बाहिर जानुभएको थियो र पछि आफ्नो छोराछोरीलाई नेपालमै लिएर आएर यतै नेपालमा पढाउँछु भनेर एउटा सामाजिक सञ्जालमा स्ट्याटस राख्नुभएको थियो कि नेपाल बन्यो कि म सकिएँ भनेर एउटा स्ट्याटस राखेर नेपाल आउनुभयो र नेपाल आइसकेपछि उहाँले फेरि आफ्नो काम जस्ताको तस्तै सुरु गर्नुभयो। र त्योभन्दा अगाडिका कुरा म जोड्न चाहन्छु फेरि यहाँहरूलाई। आशिका तामाङले चाहिँ कहिले पानीको बोतल देखाउँदै यो पानीलाई किन 20को पानीलाई 50 100 पर्यो, 150 पर्यो भन्दै त कहिले यो मकैलाई किन यति धेरै महँगो पर्यो भन्दै सिनेमा हलहरूमा गएर विरोधका कुराहरू पनि गरिरहनु भएको थियो। त्यो चाहिँ उहाँको आफ्नो व्यक्तिगत हितमा भन्दा पनि सर्वसाधारणले यो खरिद गर्न सक्छ कि सक्दैन त भन्ने विषयलाई लिएर उहाँले बहस आफ्नै तरिकाले गरिरहनु भएको थियो।
आफ्नो शैली हुन्छ बहस गर्ने, आफ्नो शैली हुन्छ विरोध गर्ने, हैन? सदनमा विरोध गर्ने छुट्टै शैली होला, जनताको छुट्टै शैली होला, आशिका तामाङको पनि छुट्टै थियो भने कहिले एयरपोर्टमा गएर एयरपोर्टमा किन यति धेरै पार्किङ चार्ज, यो चार्ज महँगो भयो भनेर पनि भन्नुभएको थियो भने कहिले वेटिङमा किन यति धेरै पैसा लाग्छ, वेटिङ गर्दा आफ्नो मान्छे विदेशबाट आउँदैछ, उहाँले रेमिटेन्स तिरेर देश चलिरहेको छ, उहाँ नै आउँदाखेरि चाहिँ किन वेटिङ चार्ज यति धेरै भनेर पनि विरोध गरिरहनु भएको दृश्य हामीले उहाँकै सामाजिक सञ्जालबाट देखिरहेका थियौँ भने आशिका तामाङलाई प्रहरीलाई अभद्र व्यवहार गरेको भन्दै यतिखेर पक्राउ गरेको छ। तपाईँले भिडियोमा देख्नुभएकै कुरा हो, जुन अभद्र व्यवहार भएका कुरा टिकटकमा पनि धेरै आएका थिए। बुढो भइसक्यो, यत्रो भइसक्यो, अहिलेसम्म बुद्धि छैन भन्ने भिडियो पनि भाइरल भएको थियो। सायद त्यही कारणले हो कि उहाँलाई पक्राउ गरिएको भन्ने हाम्रो पनि अनुमान छ। सत्य तथ्य प्रहरीबाटै सार्वजनिक हुनेछ। यो भिडियो सक्दो सेयर गरिदिनु होला। पछिल्लो चरण चाहिँ आशिका तामाङ एकदमै अत्तालिएर स्ट्याटस राख्नु भएको थियो। यो नेपालमा चाहिँ एक्लै कराएर केही नहुने रहेछ भन्ने मैले थाहा पाइसकेँ। मलाई धेरै ठाउँबाट चाहिँ धम्कीहरू आयो। त्यसैले अब चाहिँ हामी 77 जिल्लामा कमिटी बनाएर हामी चाहिँ जागरण अभियानमा लाग्ने हो। कोही सामाजिक काममा चाहिँ एकदमै इच्छुक हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस् भनेर नम्बर पनि दिनुभएको थियो। र अस्ति भर्खरै मात्र 3-4 दिन अगाडि मात्र उहाँले काठमाडौँ जिल्लामा चाहिँ केन्द्रीय कमिटी गठन पनि गरिसक्नु भएको उहाँले आफ्नै फेसबुक सामाजिक सञ्जालबाट जानकारी पनि गराउनु भएको थियो। भने विकृति र विसङ्गति धेरै छन्। विकृति र विसङ्गतिलाई चिर्नको लागि उहाँ लागि परिरहनु भएको थियो। कतिलाई आशिका तामाङ मनपर्छ होला, कतिलाई मन पर्दैन होला। मन पर्नेले यस ओके लेखिदिनु होला, मन नपर्नेले मन नपरेका कुरा पनि लेख्न पाइन्छ। किनभने यो लोकतन्त्र हो। लोकतन्त्रमा सबैले सबैका आफ्ना कुराहरू, मनका कुराहरू राख्न भन्न पाउँछन्। यतिखेरको बसाइमा भने उनलाई पक्राउ गर्ने आदेश छ भनेर उहाँको स्वयम्भूमा भएको अफिसमै गएर पक्राउ गरेर गौशाला प्रहरी वृत्तमा ल्याइसकेपछि त्यहाँबाट फेरि काठमाडौँ जिल्ला अदालत पुर्याइएको भन्ने खबर पनि आयो। अब म्याद थप गर्नलाई हो अथवा सोधपुछको लागि हो अथवा के को लागि हो त्यो त हामीलाई थाहा भएन। तर कानुनका कुरा कानुन विज्ञहरूले नै गर्नुहुन्छ, हामीले त बस जे देखेको त्यही कुरा भन्ने हो। कतिलाई आशिका तामाङ एकदमै राम्रो पनि लाग्यो, कतिलाई आशिका तामाङ एकदमै नराम्रो पनि लाग्यो। सामाजिक सञ्जालमा मानिसहरू दुई धारमा बाँडिए। अहिले पहिला पहिला जस्तो जमाना रहेन, अहिले सामाजिक सञ्जालको जमाना आयो। त्यसैले सामाजिक सञ्जालमै रहेर आशिका तामाङ यो कारणले राम्रो भन्ने, यो कारणले नराम्रो भन्ने, यो पनि आफ्नो एउटा स्वार्थ भएर आएको, विदेशीसँग विवाह गरेर पैसा कमाएर यो चाहिँ के देखाउन आइरहेको छ, यसको बोल्ने शैली भएन भन्नेदेखि लिएर धेरै नै गालीका वर्षाहरू पनि भए भने कतिले आशिका तामाङ जस्तो मान्छे पनि चाहिन्छ, बोल्न आँट गर्ने मान्छे पनि चाहिन्छ भन्दै पनि धेरै विवादहरू आए र टिकटकमा आशिका तामाङको पक्ष र विपक्ष भएर जुझ्नेका सङ्ख्या पनि धेरै देखिए। अब आशिका तामाङलाई प्रहरी नियन्त्रणमा राखिसकेपछि अबको दिन चाहिँ कस्तो हुन्छ त? मान्छे यसै गरी सत्य कुरा भन्न डराउँदै जान्छन् अथवा होइन आशिका तामाङलाई थुने पनि अब हामीले पनि आवाज उठाउनुपर्छ भन्ने हुन्छन् अथवा के हुन्छ, त्यसमा पनि हामीले भोलि आउने दिन भोलि नै हेर्न बाँकी नै छ। र मैले चाहिँ तपाईँहरू समक्ष यो भिडियो यस कारण ल्याएको छु कि तपाईँहरूको विचार जस्ताको तस्तै राख्नुको लागि कमेन्ट बक्स खुल्ला छ, तपाईँले कमेन्टमा राख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ आफ्नो विचार। र सँगसँगै तपाईँहरू गलत नियतले गलत कमेन्ट गर्ने उद्देश्यले आउनु भएको छ, कसैलाई खिसीटिउरी गर्ने उद्देश्यले तपाईँ यहाँ आउनु भएको छ भने कृपया तपाईँले कमेन्ट नगर्नुहोला। यदि कमेन्ट गर्नुभयो भने यसको भागीदार तपाईँ आफै बन्नुहुनेछ। तपाईँलाई यो एउटा जानकारी मैले तपाईँलाई राखिरहेको छु कि तपाईँहरूले लेखिएका कमेन्ट जसले चाहिँ अरूको मानहानि गर्छ भने त्यो कमेन्टको आधारमा साइबर ब्युरोले उजुरी परेपछि तपाईँलाई विश्वको जुनसुकै कुनामा बसेर, जुनसुकै मोबाइलबाट, जुनसुकै कम्प्युटरबाट, जुनसुकै ल्यापटपबाट, जुनसुकै साधनबाट, जुनसुकै घरमा बसेर, जुनसुकै सिटीमा बसेर विश्वभरि भए त्यहाँ बसेर कमेन्ट गर्दाखेरि तपाईँलाई चाहिँ साइबर ब्युरोले पक्रन्छ। यो कुरा पनि तपाईँले ख्याल राख्नुपर्ने कुरा, किनभने सामाजिक सञ्जाललाई तपाईँले ख्याल ख्याल मानेर मान्छेको मानहानि हुने गरेर कमेन्टहरू गरिरहनु भएको छ। यी कमेन्ट गर्नेहरूलाई भनेको जसले राम्रोसँग बुझ्नु भएको छ उहाँहरूले बुझ्नुहुन्छ, सुन्नुहुन्छ, भिडियो हेर्नुहुन्छ, मनन गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्न। फेरि कोही यस्तो हुनुहुन्छ कमेन्ट गर्नुहुन्छ पोजिटिभ रूपले, राम्रो गरौँ, यसरी निकास पाइएला भनेर पनि कमेन्ट गर्नुहुन्छ। कोही चाहिँ भने ओह्राली लागेको मृगलाई बाछाले पनि खेद्छन् भने झैँ गरेर एउटा भिडियो आइरहेको छ, अर्कै टपिक्समा कमेन्ट गर्न थाल्नुहुन्छ। उहाँहरूको लिस्ट आउट भइरहेको पनि जानकारी म तपाईँहरूलाई यसै भिडियो मार्फत गराउन चाहन्छु। र धेरैजना साथीहरू चाहिँ I am so sorry, हामीले नजानेर हो भनेर एक्सक्युज मागेर पनि गइसक्नु भएको छ भने कतिपय नयाँ दुई चारजना भर्खर भर्खर फेसबुक खोल्नुभएका साथीहरू, भर्खर भर्खर टिकटक खोल्नुभएका साथीहरू आउनुहुन्छ अनि कमेन्ट गर्नुहुन्छ, अनि जब फन्दामा पर्नुहुन्छ त्यसपछि रातो मुख लाएर जाने पनि क्रम भइरहेको छ। सो तपाईँले सामाजिक सञ्जालमा शर्मिला श्रेष्ठलाई मात्र होइन, अरू मान्छेलाई मात्र होइन, तपाईँलाई भन्ने अधिकार छ, तर कसैको पनि मानहानि गर्ने अधिकार छैन कि तपाईँले आफ्नो व्यक्तिगत चिनजानको मान्छेलाई के भन्नुपर्ने तपाईँको सामाजिक सञ्जालमा भन्नुहोला, तर सार्वजनिक रूपमा अरूलाई आएर तुछ्याउने, होच्याउने, हैन, खिसीट्युरी गर्ने काम नगरिदिनु होला, यही भन्न चाहन्छु। र सँगसँगै आशिका तामाङ बहिनीको काम गर्ने शैली कस्तो भयो भन्दाखेरि यो कानुन सम्मत जानुपर्ने। हुन त उहाँले एउटा लेख्नु पनि भएको थियो, मैले सम्बन्धित निकायलाई भन्ने पनि प्रयास गरेँ, तर सम्बन्धित निकायमा मन्त्रालयहरूमा जाँदाखेरि चाहिँ भेट्नलाई समय नै नपाइने रहेछ, भेट्नलाई चाहिँ त्यहाँ पावर चाहिने रहेछ, पहुँच चाहिने रहेछ, छिर्नै नदिने रहेछ। आशिका तामाङ आयो भनेपछि सबै भाग्ने, होइन, यो खालको कन्डिसन हुने रहेछ भनेर पनि उनको सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटसहरू आइरहन्थ्यो, त्यो तपाईँले पनि देखिरहनु भएकै थियो होला। हुन त नेपालको सन्दर्भमा भन्नु पर्दैन, यहाँ पावर हुनेलाई पावर, पहुँच, पैसा हुनेलाई होइन गर्ने व्यवहार र पैसा पावर नहुने मान्छेलाई गर्ने व्यवहार फरक हुन्छ। जुन कुराको अनुभव मैले गरेको छु, तपाईँले पनि पक्कै गर्नुभएको छ होला। यहाँ पैसा हुनेलाई, पावर हुनेलाई, पहुँच हुनेलाई गर्ने नमस्कार र पैसा पावर पहुँच नहुने पढे लेखेकै मान्छेलाई पनि गर्ने तिरस्कारमा तपाईँले कति भिन्नता प्राप्त गर्नुभएको छ, त्यो तपाईँले पनि महसुस गर्नुभएको कुरा हो। आज आशिका तामाङलाई समाजको यथार्थ विकृति विसङ्गतिलाई छिचोलिरहँदाखेरि यसरी हतोत्साहित बनाइरहेको दृश्यले गर्दाखेरि अब देश छोडेर विदेश जानेहरू फर्केलान् त? मेरो प्रश्न। देशमा केही गरौँ, मेरो देशलाई बचाउँ, मेरो देशलाई केही गरौँ भन्नेहरू के हाम्रो देश नेपाल सम्झेर फर्केलान् फेरि? यहाँ त यस्तो छ, किन जाने, त्यहाँ बाँच्नै दिन्नन्, त्यहाँ त निचरेको निचरै गर्छन्, घिसारेको घिसारै गर्छन्, दबाएको दबाई गर्छन्, हामी किन जाने भन्नेहरू पनि हुनुहुन्छ होला सायद। यो भिडियो हेरेर तपाईँले के मनन गर्नुभयो त्यो सबै लेखिदिनु होला कि तपाईँको मननले अरूले पनि धेरै कुरा सिकुन्। यहाँ मान्छेहरू भिडियो हेर्न मात्र होइन, कमेन्ट हेर्न पनि आइरहेका हुन्छन्। सो तपाईँले मिठो मिठो कमेन्ट लेख्न सक्नुहुन्छ, त्यही कमेन्टले तपाईँको हैसियत, तपाईँको दिमागी हालत पनि स्पष्ट पार्छ। यही भन्दै म आजको बसाइबाट यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। आशिका तामाङको अबको दिन कस्तो होला तपाईँले कमेन्ट मार्फत लेखिदिनु होला। Thank you so much.
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.